आज चाहिँ म तपाईहरुलाई भगवानका प्रमुख 10 अवतारको विषयमा बताउनु छ। अब को को हुनुहुन्छ त? 23, जम्मा 24 अवतार छन् भगवानका, तर प्रमुख अवतार चाहिँ 10 मानिएको छ। प्रथम अवतार मत्स्य अवतार। मत्स्य अवतार भएर भगवानले जुन प्रलयको टाइममा सबै सप्तऋषि, यी के अरे बिउ सलबिउ पलबिउ भन्ने हुन्छ नि, उसले बुढापाकाले भन्थे, ती सबै बचाउनु भएको कोद्वारा भन्दा सत्य के अरे मनु महाराजद्वारा मत्स्य अवतार भएर भगवानले रक्षा गर्नुभयो भने वराह अवतार भएर त्यहाँदेखि वराह अवतारमा हिरण्याक्ष भन्ने एउटा राक्षसले दानवले पृथ्वीलाई लगेर समुद्रमा राखेको थियो। अब समुद्रमा पृथ्वी सबै लगेर डुबाएर राखेपछि पृथ्वीमा काहीँ नहुँदा भगवानले वराह अवतार, वराह भनेको बँदेलको अवतार लिएर पृथ्वीलाई उद्धार गर्नुभएको भनेर कथा आउँदछ। र अर्को 3 नम्बरमा आयो कूर्म अवतार। जो कूर्म भनेको कछुवा अवतार। भगवानले समुद्र मन्थन गर्दा दानव र के अरे दैत्य र देवताहरूको सङ्ग्राम हुँदाखेरि ती दैत्यहरूलाई कसरी अब नाश गर्ने त भनेर भगवानले उयो देवताहरूसँग सल्लाह गरेर देवताहरूलाई अमृत प्राप्त गराउनु भएको यो कूर्म अवतार, कच्छप अवतारबाट। अब त्यस्तै 4 नम्बरमा भगवानले नरसिंह अवतार लिए। जस्तै हिरण्याक्षका भाइ थियो हिरण्यकश्यपु भन्ने अति दुराचारी, देवताहरूलाई बडो सताउँथ्यो। ऊ मै हो सबै, मै हो भगवान, मेरो पूजा गर भनेर बडो दुःख दिन्थ्यो सबै भगवानका भक्तलाई। उसकै घरमा एक पुत्र जन्मे प्रहलाद, भक्त प्रहलाद भनेर। वही प्रहलादद्वारा उसको हिरण्यकश्यपको पनि वध गर्नुभयो भगवान नरसिंह अवतार भएर। शिर चाहिँ सिंहको, शरीर चाहिँ मनुष्यको भएर, किन यसले यस्तै वरदान पार्यो मलाई ब्रह्माजीको उसबाट नमरौँ भनेर, ब्रह्माजीको सृष्टिबाट अस्त्र शस्त्रले नमरौँ भनेर उसले वरदान त्यस्तै पाएको थियो। त्यसले गर्दा नङले भगवान नरसिंहले नङले मार्नुभयो। त्यहाँदेखि अब बलिराजा त सिधा बलिराजा त्यस्तो दुष्ट हुनुहुन्न थियो, तर ती अरूले भड्काएर बलिराजालाई पनि भड्काएर देवतासँग द्वेष भयो। त्यसले गर्दा सबै बलि राजा गरे। त्यसले गर्दा बलि राजाकोबाट वामन भगवानले सबै दानमा लिएर पृथ्वीलाई सबै हरेर उनलाई पातालको राजा बनाइदिनु भयो। त्यहाँदेखि फेरि परशुरामको अवतार भयो। भगवान परशुराममा 6 नम्बरमा भने समस्त क्षेत्रीय राज्यहरूले अत्याचार गरेपछि भगवान परशुरामले उनीहरूको संहार गर्नुभयो। त्यहाँबाट फेरि भगवान 7 नम्बरमा श्रीराम अवतार लिनुभयो। भगवानले मर्यादा पुरुषोत्तम भएर हामीलाई मर्यादा सिकाउनु भयो भने श्री 8 नम्बरमा श्री कृष्ण अवतार लिनुभयो। श्री कृष्णले लीला पुरुषोत्तम हामीलाई लीला गरेर हामीलाई मर्यादा के सिकाउनु भयो। त्यहाँदेखि 9 नम्बरमा बुद्ध अवतार भएर बुद्धले अहिंसा परो धर्म भनेर सिकाउनु भयो भने अब 10 नम्बरमा कलिको अन्तिममा कल्की अवतार भनेर अवतार हुनु बाँकी नै छ। यो चाहिँ कलिको अन्तिममा यस्तै दुराचारी बढ्छ अरे। त्यहाँदेखि कलि अवतार भएर सबलाई संहार गरेर त्यहाँबाट कलि सत्ययुग सुरु हुन्छ भनेर धर्मशास्त्र ग्रन्थमा यसरी बताइएको छ। आजलाई यति भन्दै जय जय श्री राधे श्याम।